जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। अब बिस्तारै अंग्रेजी समयअनुसार नयाँ वर्षको सुरुवात हुँदैछ। 2025लाई अब हामीले राम्रो भए पनि बिदा गर्नुपर्छ, नराम्रो भए पनि बिदा गर्नुपर्छ। अब 2026 नयाँ उल्लास, नयाँ खुसी र नयाँ उमङ्ग लिएर हाम्रो घर आँगनमा आउँदैछ। 2026मा कुन राशिहरू मालामाल बन्दैछन्, कुन राशिलाई अत्याधिक लाभ हुँदैछ, यसको बारेमा म विशेष चर्चा गर्नका लागि म उपस्थित भइसकेको छु। श्री गुरु, यसो भनिरहँदा हजुरको मनमा लाग्न सक्छ 25मा पनि गुरुदेवले त्यही भन्नुहुन्थ्यो, 24मा पनि त्यही भन्नुहुन्थ्यो, खोइ मेरो त केही जो हुन्न। हुनको लागि हजुरले मेहनत पनि गरिदिनुपर्छ। हामी असफल हुनुमा केवल भाग्यको मात्रै दोष हुँदैन कि हाम्रा सोचाइका केही कमजोरीहरू हुन सक्छन्, हाम्रा विचारका कमजोरीहरू हुन सक्छन्, हाम्रो काम गर्ने ढङ्गको कमजोरी हुन सक्छ। हामी रिसमा आवेगमा आएर केही गलत डिसिजनहरू लिइरहेका हुन सक्छौँ। यो संसारमा हामीहरू पाइला पाइलामा बच्दै, जिउँदै, सिक्दै, पढ्दै, बचेर अगाडि बढ्ने संसार हो। त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, 2026मा हजुरहरूले यसै गरेर बचेर रङ्ग ढङ्ग र इमान्दारितालाई सही ढङ्गबाट अगाडि बढाउँदै अगाडि बढ्नुहोला। म शुभकामना पनि दिन चाहन्छु। अब म ढिला नगरिकन 2026मा कुन कुन राशिहरू मालामाल बन्न सक्नेछन्, मेहनत गरेको खण्डमा भरपुर दिमाग लगाएर तन मन धन र वचन कर्मले आफ्नो लाइफलाई सोचेको खण्डमा कुन कुन राशिहरू मालामाल बन्न सक्छन्, लाभकारी बन्न सक्छन्, त्यसको बारेमा चर्चा गरौँ। पहिलो राशि रहनेछ तुला राशि। आहा, तुला राशि अब्जस्या राशिको पनि दिन आयो। तुला राशि अब्जस्या राशि हो। तुला राशिको सबैभन्दा ठुलो कमजोरी के छ थाहा छ? अरूलाई धेरै गर्ने, आफूलाई नसोच्ने, दान गर्यो भने अरूलाई सबै दिने, माया गर्यो भने अरूलाई सबै दिने, सम्मान गर्यो भने अरूलाई सबै दिने, अनि अन्तिममा के हुन्छ? विपरीत व्यक्तिबाट सबै गुमाउने काम गर्छ। अन्तिममा संसारकै सबैभन्दा अरूलाई धेरै सहयोग गरेको कारणले गर्दा संसारमा सबैभन्दा धेरै पीडित राशिको एउटा वर्चस्व बनाउने राशि तुला राशि हो। तर यो राशिको ग्रह एकदमै राम्रो छ। 2026मा हजुरले आँटेका ताकेका कार्यहरू बन्दैछन् भने आर्थिक समृद्धिको योग पनि हजुरका लागि सुन्दर हुँदैछ। आहा, हजुरहरू पनि एउटा लाभकारी अवस्थामा पुग्दै हुनुहुन्छ। हजुरहरूलाई पनि एउटा अवसर मिल्दैछ, हजुरहरूलाई पनि एउटा कर्म र धर्मको फल अवश्य पनि मिल्दैछ। यो हजुरका लागि एकदमै पोजिटिभ चिज, पोजिटिभ कर्म हजुरका लागि हुँदैछ। यो चिजलाई पनि म अवश्य पनि हजुरको जीवनमा अझै राम्रो होस् शुभकामना पनि दिन चाहन्छु। यसै प्रकारबाट 2026मा मालामाल बन्न सक्ने अर्को राशि वृष राशि पनि हो। आहा, वृष राशि शुक्रदेवको कृपा, वाह। त्यसै पनि हजुरलाई राम्रो राम्रो लगाउन मनपर्छ, राम्रो राम्रो भएको हेर्न चाहनुहुन्छ, त्यसैमा पनि हजुरको आहा ग्रह एकदमै राम्रो छ। यति हो कि नमात्नु होला, राम्रो भयो भने प्रायः जसो मान्छे मातेर बिग्रिन्छन् हैन। आफू एउटा राम्रो ठाउँमा रहनुहोला, आफ्नो रेखा धर्को र इज्जतलाई जहिले पनि बचाएर राख्नुहोला। वृष राशिको कमजोरी भनेको के छ त भन्दा आफ्नो सम्पत्ति नदेख्ने, अरूको सम्पत्ति मन पराउने, त्यो कमजोरी हो। त्यही भएर कुनै पनि चिज अरूको सम्पत्तिलाई देख्ने काम भन्दा पनि आफ्नै चिजलाई देखेर हजुर अगाडि बढ्नुहोस्। हजुरका लागि यति राम्रो छ नि, 2026 हजुरका लागि सुनमा सुगन्धको समय रहनेछ, लाभमा लाभान्वित हुनेको समय रहेको छ र हजुरहरू मालामाल बन्न सक्ने समय रहेको छ साथीहरू। अब 2026मा अर्को मालामाल बन्न सक्ने राशिलाई भन्नुभन्दा पहिला हजुरहरू पनि मसँग चिना कुण्डली हेराएर अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ। धेरैजनाले के गर्नुहुन्छ त भन्दा ग्रह त हेराउनुहुन्छ तर पुराना बितेका कुराहरू मात्रै जान्नुहुन्छ, तर आउने रहस्यहरू आफ्नो बारेमा के छ कसो छ भनेर कहिले पनि जान्न सक्नुहुन्न हैन। आफ्नो रहस्यको बारेमा जस्तै हजुरको एउटा कुनै राशि हो भने शुभ अङ्क के हो, शुभ कलर के हो, शुभ दिशा के हो, यी चिजहरू भनेको हजुरले सबै कुरा जान्नुपर्छ। र अब भनेको प्रविधिको विकास भए सँगसँगै हजुरले अब आफ्नो चिना आफैले हेर्न सक्ने हुनुपर्छ। हो साथीहरू, मैले हजुरको साथमा हजुरले आफ्नो चिना आफै हेर्नुहोस् भनेर मैले 7 दिनको कम्बो प्याकेज लिएर आएको छु। 7 दिनसम्म म हजुरको चिना हेर्नेछु, हजुरलाई सिकाउनेछु, हजुरको रहस्यको बारेमा सिकाउनेछु। दिनको 1 घन्टा हजुरसँग नै वाट्सएपमा रहेर म हजुरको भविष्यवाणी गर्नेछु। त्यो गर्दाखेरिमा केही आर्थिक रकमहरू लाग्ला, त्यो सपोर्ट साथ हजुरले अवश्य पनि गर्नुहुनेछ भन्दै हजुरहरू यदि इच्छा छ त्यो कम्बो प्याकेजलाई लिन भने हजुरले यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, एक हप्ताको प्याकेज हुन्छ। हजुरका रहस्यहरू जति पनि कुण्डलीका रहस्यहरू छन् त्यो खोल्ने प्रयास गर्नेछौँ र दुवैजना मिलेर भविष्यवाणी गर्नेछौँ र राम्रा पुस्तकहरूबाट नै साभार गरेर भविष्यवाणी गर्नेछौँ। त्यो भयो भने हजुरले भोलि बिहान आफ्नो रहस्यको बारेमा आफै जान्न सक्नुहुन्छ, आफ्नो चिनाको बारेमा आफै जान्न सक्नुहुन्छ, आफ्नो ग्रहको बारेमा आफै जान्न सक्नुहुनेछ, आफ्नो बारेमा आफै पढ्न सक्नुहुनेछ र हजुरहरू पनि एउटा राम्रो अवस्थामा पुग्नुहुनेछ। कुनै खराब समय आउँदाखेरिमा आफैले त्यसलाई जान्न सक्नुहुनेछ। हजुरले वाट्सएपमा यहाँ बायोमा यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरको नम्बर, हजुरहरू जोडिएर गुरुदेव कम्बो प्याकेज लिनु पर्यो भनेर लेख्नुहोला। अवश्य पनि त्यो प्याकेज हजुरलाई उपलब्ध हुन्छ। एक हप्तासम्म हजुरहरू मसँगै रहनुहुनेछ, एक एक घन्टा दिनको है त। यो अवसर सँगसँगै अर्को राशि रहनेछ 2026 मा मकर राशि पनि मालामाल बन्दैछ। आहा, मकर राशि धेरै पीडित राशि हो, पहिला साढे सातीको राशि हो, पीडित राशि हो। साढे सातीले छोडे सँगसँगै अब नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ जोस, नयाँ नयाँ परिवर्तनको योग यो राशिमा अवश्य पनि आइरहेको छ। मकर राशिको जीवनमा छिटो परिवर्तन हुने राशि हो यो। दुःख पनि रातारात आउँछ, सुख पनि रातारात आउँछ। त्यो भएको कारणले गर्दा अब हजुरको अझ धेरै सुखको समय, अझ धेरै लाभको समय, लाभान्वित हुने समय हजुरको घर आँगनमा आइरहेको छ। त्यही भएको कारणले गर्दा जो पनि यहाँनिर मकर राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँका लागि एकदमै अवसर मिल्दैछ, राम्रो अवसर मिल्दैछ। हजुरहरू राम्रो अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ। यसै प्रकारबाट 2026 मा मालामाल बन्न सक्ने अर्को राशि मिथुन राशि पनि हो। निकै राम्रो समय छ। हजुरको ग्रह यति पोजिटिभ छ, तर आलस्य के हजुरहरूको हैन। ग्रह राम्रो भएकाले सुतेर बस्ने, नराम्रो भएकाले मालामाल बन्छु भनेर दौडिने गरेर हुँदैन। आजै अहिले नै हजुरहरू अवश्य पनि अगाडि बढ्नुहोस्। 2026 हजुरका लागि एकदमै लाभकारी छ। विदेशको यात्रा, शिक्षाको क्षेत्र हजुरले गर्न नसक्ने केही छैन। विशेष गरेर अझ व्यापार बिजनेसले त हजुरलाई फलिफाप गर्नेछ, एकदमै लाभकारी हुनुहुन्छ। त्यो लाभलाई चाहिँ हजुरले उठाउन सक्नुहोस्, मेरो शुभकामना छ। यसै प्रकारबाट 2026 मा रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर काम गरेको खण्डमा मालामाल बन्न सक्ने अर्को राशि वृर्चिक राशि पनि हो। वृर्चिक राशिको सम्बन्ध सधैँ बिग्रिन्छ है, यो कुरामा चाहिँ हजुरले ख्याल गर्नुहोला। सम्बन्धहरू बिग्रने राशि वृर्चिक राशि हो। जसलाई धेरै प्रेम गर्छ, जसलाई धेरै सम्मान गर्छ, जसलाई धेरै माया गर्छ, जसलाई धेरै तनमन दिन्छ, उसैसँग नै यो राशि जहिले पनि पीडित हुने गर्छ। त्यही भएको कारणले गर्दा हजुरले एकदमै केयर गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तर हजुरलाई भाग्यले धन दिएको छ, सम्पत्ति दिएको छ, वैभव दिएको छ, हरेक कुराहरूबाट कमी राख्दैन। त्यो कमी नराख्ने चिजहरूलाई सकेसम्म संरक्षण सही तरिकाले सही ढङ्गबाट गर्नुहोस्। हजुरका लागि पनि एकदमै राम्रो समय छ। वृर्चिक राशि हुनेहरूलाई पनि लाभकारी समय हो। 2026 मा सुनमा सुगन्ध र लाभमा लाभान्वित हुने समय हजुरका लागि आइसकेको छ। यसै प्रकारबाट 2026 मा मालामाल बन्न सक्ने अर्को राशि रहनेछ कर्कट राशि हो। कर्कट राशिलाई पहिला अडैया शनिको प्रभाव थियो, एकदमै झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, मनमा आलस्य, चिन्ता, डर, अनेक प्रकारका समस्याहरू थिए। अहिले पनि केही न केही बाँकी होलान्, किनकि धेरै समय भएको छैन अडैया शनिले छोडेको। तर अब भने एउटा परिवर्तनको बहार 2026 अङ्ग्रेजी समयअनुसार हजुरका लागि काया पलट वर्षको रूपमा रहेको छ र हजुरहरू पनि लाभान्वित भएर, हजुरहरू पनि मालामाल भएर, हजुरहरूले पनि राम्रो अवसरलाई प्राप्ति गरेर देश विदेशको यात्रा, वैवाहिक समृद्धि, सुख शान्ति समृद्धि, नयाँ चिजको प्राप्तिलाई अगाडि बढाउँदै हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। यो हजुरका लागि एकदमै सुखको समय, एकदमै लाभको समय, एकदमै शुभ समय र हजुरहरू मालामाल बन्नेको समयको रूपमा म यहाँनिर हेरिरहेको छु। हजुरको जीवन पनि एकदमै राम्रो छ। प्रिय भक्तवृन्दहरू, हजुरले थाहा पाइसक्नुभयो 2026 अङ्ग्रेजी समयअनुसार 2026 भरि नै सुखको राज गर्ने राशिहरू, गुरुदेव अन्य राशिलाई किन भन्नु भएन कि हाम्रो बर्बाद छ र भन्ने सोच्नु भएको होला। त्यस्तो होइन, हजुरहरू पनि लाभान्वित हुन सक्नुहुन्छ, हजुरका ग्रहहरू पनि राम्रा छन्। तर 12वटा राशिमा उत्कृष्ट राशिको कुरा गर्दाखेरिमा चाहिँ यी 6 राशिलाई एकदमै राम्रो छ। यो भिडियोलाई आफ्ना साथीसँगै जो जो मैले राशिहरू भने उहाँ माझ पुर्याइदिनु होला, त्यो उहाँहरूको ओठमा अवश्य पनि मुस्कान आउनेछ भन्दै म हजुरको साथबाट श्री गुरु बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस् र 2026 मालामालको वर्ष बनोस्। सम्पूर्णका लागि शुभकामना दिन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।